झरीको रातमा रुझेर आउनु।
खाइ पिइसकेर यहाँ चाहिँ झन्डा हल्लाउँदैछन् बाउ छोरा, अर्जेन्टिना र फ्रान्सको। आज फ्रान्सको गेम हो र?
आज आउट हुन्छ।
र अर्जेन्टिना होइन, फ्रान्स र
आज आउट हुन्छ।
Semi final.
By French होइन?
फ्रान्स र कहाँको रे?
सेमी फाइनल फ्रेन्च, फ्रेन्च अरे, फ्रान्स र स्पेन छ।
स्पेन।
भोलि अर्जेन्टिना र इङ्ल्यान्डको छ, अनि जो दुईजनामा जित्छ त्यो आउँछ फिनालेमा।
I love Spain.
हँ?
I love Spain.
ल, हजुरको गिफ्ट खोल्छु अरे।
तिमीहरूले त अस्ति फ्रेन्च हो कि फ्रेन्च भन्दै थियो।
चिप्स।
चिप्समा।
फ्रेन्चै ल्याएको थियो।
ए।
कहिले न।
सबैभन्दा मिठो उको थियो नि।
ल, यहाँ एकदम आजको स्पेसल गिफ्ट।
पहिला त्यो
पहिला यो ल स्पेसल।
उयो कान्छोको त भइहाल्यो, यो भएन।
यो चाहिँ दिदीको तर्फबाट होइन।
बुवाले चाहिँ अफ क्यामेरा दिने हो क्या?
बुवाले नदिने। के दुइटा भन्छ?
कपाल त के हो?
ए, मैले थाहा पाएँ।
ए, आगेको बाल ठिक गर भने, यो आगेको बाल ठिक गर भने जस्तो चाहिँ।
ए, थाहा पाएँ।
त्यही त।
मैले यो थाहा पाएँ।
ल, के रहेछ?
के रहेछ भन्दा एकदम जरुरी चिज रहेछ होइन, टिस्यु।
टिस्यु।
आज टिस्यु।
बेइज्जत नगरे।
ड्यान टाढा।
चस्मा होल्डर हो।
टाढा टाढा टाढा।
त्यो रिडिङ ग्लासेस हो, मलाई पनि काम लाग्छ।
लगाएर दिन्छ अब लगाएर ल।
अब त्यो झुन्डाइ बस्छ हजुर बरु।
यो रिडिङ ग्लास किन्ने भनेको मैले 2 वर्ष भइसक्यो।
अरे, यो त चकिलो देख्दो रहेछ त।
अब अस्ति हजुरआमा जाँदा पनि बिर्सेको।
यहाँ।
आमा, यो
त्यो ट्याग हटाइदिनु न।
होइन, यो कति त्यसको हो?
ल, फिफीको Special gift.
2.5 नै हो।
प्लस।
के भयो फेरि?
होइन, तिमीसँग पनि चकिलो क्या?
त्यो अनि चस्मा होल्डर पर्दैन।
कस्तो तिमीसँग भनेको?
तिमीसँग पनि चकिलो देखिरहेको छु, यहाँबाट ब्लर देखिरहेको छु कि तिमी, यसले त चकिलो देखेको।
अनि बुढी नै नदेख्ने क्या हो त्यस्तो मान्छे?
त्यही त।
ल, चस्मा धेरै धेरै युजफुल होइन, धेरै धेरै धन्यवाद।
धन्यवाद।
चस्मा होल्डर पनि किन्छु अब।
अनि अनि अर्को पनि छ त फेरि।
त्यही झुन्डै बस्नु।
दुइटा ल्याइदिएको नि।
एउटा किन्दा एउटा फ्री हो क्या?
दुइटा ल्याइदिएको।
ए, सेम वाला सेम। ए ल, धन्यवाद।
किन त नि दुइटा?
यो त झन् डबल धन्यवाद। उयोले हेर्दैछ।
होइन, अब यसलाई कहिले कता कहिले कता राख्छ नि त, अनि एउटा तल एउटा माथि राख्छ।
सुहायो सुहायो।
यहाँ आइस न भन्दा चस्मा खै भन्छ।
ल, एकदम युजफुल।
अँ, जहिले खोजिराखेको हुन्छ क्या, अनि मैले
यो चाहिँ यस्तो गर्नुपर्छ कि यो
चस्मा होल्डर
खै मलाई लगाइदिन्छु त एउटा।
किन, तिम्रो आँखै बिग्रेको छैन, किन लाउनु?
कस्तो हुँदो रहेछ?
फेरि नबिग्रिनेहरूको त फेरि बिग्रिन्छ नि छिटो। यो त एकदम यो त एकदम डिफेक्टिभ हुनेहरूले मात्रै लाउने।
म त पर मात्रै छेउमा त देख्छु कस्तो हुँदो रहेछ, यसो ट्राई मात्रै क्या।
सोह्र कट्नेहरूले मात्रै लाउने हो यो।
अब नाइ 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 नाइ।
ल, ए सुहाउँदो रहेछ हौ तिमीलाई।
बी डेन्जर हौ, म त यत्तिकै क्लियर।
अनि 2.5 भनेको
खै म नि लाउने।
यो 2.5 छ।
म नि लाउने।
मेरो त आँखा तेरिमेरी।
यो फिफालाई बाबालाई मात्रै हुने हो कि?
कस्तो ब्लर।
है।
यसलाई नै ब्लर भयो भनेपछि त।
त 5 हो नि कहाँ?
भनेपछि त हजुरहरू
मेरो 1 हो ल।
तँलाई हुँदैन।
1 हो अरे।
मेरो 1 होइन।
तेरो टाढाको हो नि त।
गाइस, म त 0 0।
माइनस हो नि त।
कहाँ?
ल।
तेरो माइनस।
खाएन।
हुँदा हुँदै एउटैमा हालेछु फेरि। ल, ठिक छ है, यो चाहिँ मलाई एकदम अहिलेसम्मको सबसे मन पर्यो होइन, सबैभन्दा यही मन पर्यो जस्तो छ होइन?
चाहिरहेको थियो होइन? हिजो पनि हामी बजार जाँदा किन्ने भन्थ्यौँ, भ्याएन।
नकिनेको, अँ, किन्नै पाएन कि।
धन्न।
मैले यो 2 वर्ष भइसक्यो यो चस्मा किन्ने भन्ने सुनेको।
ल। अँ।
अनि अझ के भयो भन न।
ओ, यो कसको यो?
मेरो हो।
यो भाइको गिफ्ट हो।
यो चाहिँ पहिलाको मेरो सुरुको जस्तै छैन।
उसको पैसाले दिएको। ठिकै छ त, हजुरको क्याप कहाँ पुऱ्याइसिन्छ, जहिले बिग्रिरहेको हुन्छ।
मैले दुइटा दुइटा दिएँ।
This. ल होइन, यो भयो। अनि यो कट्टु चाहिँ कसको त?
स्तुतिको।
को को?
ओइ, तैँले कट्टु कि?
यसले अस्ति हजुरले किन्छु भनेर किने अरे हाफ प्यान्ट।
ल, यो चाहिँ हाफ प्यान्ट।
स्तुतिको तर्फबाट।
होइन। यो हाफ
उसकै पैसाले किनिदिएको।
होइन, अनि
मेरो तर्फबाट टी सर्ट छ।
यो
यो चाहिँ टी सर्ट।
मरुनले सुहाउँछ नि त।
राम्रो लाग्यो।
राम्रो छ।
R15 denim.
हँ?
R15 denim.
अनि अर्को पनि रहेछ ल।
ए।
टी सर्ट त कति हो कति।
छैन अरे नि त, वर्षमा एकचोटि किन्ने गरे जहिले बर्थडेमा।
ए अब दसैँमा किनिदिँदैन अरे, के गर्नु?
यही भइहाल्छ।
अब यत्रो किनेर पनि अब 2 महिनापछि दसैँ छ, तँलाई कसले किनिदिन्छ त?
दसैँमा त किन्नु परिगयो नि
ल दुइटा टी सर्ट आयो।
होइन, दसैँमा त किन्नु परिहाल्यो।
मैले भर्खर नोटिस गरेँ, नेदरल्यान्ड।
ल खै राम्ररी देखाइछैन हौ त्यो टी सर्ट त।
नेदरल्यान्ड हेर्छ न,
यो टी सर्ट देखाएको थिएँ
खै देखाइछ त्यही
नेदरल्यान्ड हेर्छ न,
अनि ए फुल मोडलिङ त भोलि हुन्छ नि।
ल आएर देखाउनुपर्छ।
नेदरल्यान्ड।
ल ल यही हो आजको गिफ्ट चाहिँ बुढाको।
पछाडि प्रिन्ट गर्नुपर्छ।
अब एकजनाबाट आउनै बाँकी छ।
को
छ्या बुवाले त
बुवाबाट रिक्स झन्डु
जबरजस्त
गिफ्ट लिएर मात्रै आउने भनेको गिफ्ट पनि।
अलिकन आऊ है भनेको सुने।
बुवालाई जिस्काएको छ जिस्काएको छ अरे। ल अब भयो,
अब पार्टी सार्टी खाइसक्नु भयो, दिने पनि हो कि दिदी?
अँ,
पार्टी सार्टी खाइसक्नु भयो, गिफ्ट पनि
सुतिसक्नु भयो।
ल भयो, अब गिफ्ट पनि हेऱ्यो।
भयो।
ल आज टिङ टिङ आजलाई यहीँ इन्ड।
तर ओभर चकिलो हौ, आम्मा के हो यो? मेरो त त्यति चकिलो छैन त, दुई हो कि क्या हो त्यो?
अनि यस्तो नि त, अनि पुरानो भइसक्यो, यो नयाँ हो होइन?
ल आज चाहिँ नेक्स्ट डे होइन, हिजो चाहिँ बुढाको बर्थडेको भ्लग हेरि नै हाल्नुभयो हजुरहरूले। अनि अहिले चाहिँ भोलिपल्ट बिहान बाबुको स्कुल थियो, अनि बिहान उठाएर राति फुटबल हेर्ने भन्दै थियो, फ्रान्सको उसको फेभरेट टिम थियो अरे। अनि कहाँ फेरि बिहान स्कुल छ भनेर राति सबैजना नै सुत्यौँ। अनि अहिले उठेर उसलाई स्कुल पठाइसकेँ, उसको चाहिँ टेस्ट पनि चलिरहेको छ। अनि मैले खानाहरू पकाइसकेँ। आज चाहिँ दिदी भिनाजु पनि होइसिन्छ, त्यही भएर अलिकति चाँडै पकाएको। हामी चाहिँ अलिक ढिलो खान्छौँ, दिदीहरू चाहिँ अलिक छिटै नै खाइसिन्छ नि त, त्यही भएर खाना पाकिसक्यो। अब स्तुतिको पनि खाना खाएर जान्छ, उसको ड्युटी छ फेरि, त्यही त हो रेगुलर होइन, एक दिन एक दिन भेला भयो, रमाइलो गऱ्यो, यस्तै नै छ। अनि अब खानाहरू पकाउँछु होइन दिन्छु। मैले चाहिँ कालो दाल, कालो मिक्स दाल अनि भिन्डी फ्राई अनि साग खोज्न बुढालाई पठाएको, पानी परेको थियो, पाएन अरे साग, यसो हरियो परियो केही पकाइदिउँ भनेर मुन्टाहरू, अनि त्यही हो चना अनि मासुहरू चाहिँ हिजोको नै छ, चिकन चिल्ली छ, अनि त्यही नै खाने भन्छु फिफीले। यत्रो छ अझै पनि हाम्रो चिकन चिल्ली हिजोको।
हेलो नमस्ते। अनि हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट होइन, सबैले मलाई शुभकामना दिनुभएकोमा ह्याप्पी बर्थडे भनेर। अनि आज चाहिँ बिहान भने पनि दिउँसो हुनु आँटेको छैन, बिहानदेखि भ्लग सुरु हुँदैछ होइन। अनि यहाँ चाहिँ हाम्रो बाबुजी होइन, हाई भनिदिनु न।
हाई।
ल बुवाबाट हाई अरे, नयाँ टी सर्ट लाएर होइन, सेन्डु लाएर बसिरहनु भएको छ होइन बुवा, नयाँ टी सर्ट लाएर।
नयाँ हो र?
नयाँ चाहिँ के भन्नु र, पुरानो।
अनि बुवाले पुरानै हो। अनि बुवाले चाहिँ खाना खाइसक्नु भयो, अब दहीसँग खाने अरे, खोकी लागे पनि दहीसँग त दिने हो है बुवा।
नछोड्ने हो होइन?
काँक्रो खोकी लाग्ने गर्छ भन्छ गाह्रो पाऱ्यो भने चाहिँ।
बुवाको ट्रेडिसनल खोकी अरे के यो भनेको होइन, जन्मजात लागेको खोकी अरे होइन।
मुलाको अचार हाल्छु बिजु, बिजु नि खाने होला नि अन्त।
हालेँ हालेँ। हालिनँ। अँ।
अनि यहाँ हाम्रो दिदी हुनुहुन्छ।
हेलो। ल है, मैले त खाना सुरु गरेँ, हजुरहरू पनि खानु होला। यहाँ मिठो मिठो छ आइटम। बिजुली अचारसँग खानु मिठो हुन्छ।
यो नानी नि ढिलो आएको हौ,
आइटम देखेर त मलाई पनि बबालै लाग्यो हौ, आम्मामा के हो यस्तो।
त्यही त, म त हेर्नु न यहाँ राजा भोज।
ल यहाँ राजा भोज अरे होइन, यहाँ चाहिँ होइन सुन्नु न, यहाँ चाहिँ भिन्डी छ होइन, अनि यहाँ चाहिँ चिकन चिल्ली होइन।
छ्या के जुत्ता देखाएको।
यहाँ मुलाको अचार, काँक्रो, गिजाड, चना, दाल।
अनि यो चाहिँ, यो त हाम्रो त केसरे थाली भयो, धेरै भेराइटीको केसरे थाली होइन।
ल खाएँ ल।
यहाँ हाम्रो बुवाले चाहिँ इन्जोय लिँदै हुनुहुन्छ। अब सबै सकेर चाहिँ दही भात चाहिँ लास्टमा अरे। आमा दामी चाट्नुभयो। बुवालाई पो एक दिन मुखबाङमा राख्नुपर्ने रहेछ हौ, झ्याप्पसँगले हौ, कस्तो मिठो गरेर खानुहुन्छ क्या। हाम्री दिदी पनि मिठै गरेर खानुहुन्छ हौ।
म पनि मिठो गरेर खान्छु त। गम गम।
आजकल जिब्रो निकाल्नु छोड्नुभयो?
गएछ हौ।
भिडियोले सिकायो।
भिडियोले।
कस्तो जिब्रो निकालेर खाएको भन्ने कमेन्ट पनि पहिला आउँथ्यो होइन। आजकल त दिदी त खतरा खान थाल्नु भएको एकचोटि खाइहेर्नु त।
असल त होइन, असल नर्मली खाँदाखेरि पनि त्यही हो।
हो, अलिक मिठो मिठो चिज सरप्राइज झट्ट आयो भने चाहिँ जिब्रो निकाल्नुहुन्छ होला, निक्लिँदैन अब।
चाट्नु पऱ्यो अरे भने मात्रै हो, निस्किँदैन।
ए हो,
धेरै सुध्रिसकेछ, कम्प्लिट त होइन धेरै।
हाम्रो बुवाले निकाल्नुहुन्छ कि निकाल्नुहुन्न हेर्नु नि, निकाल्नु हुँदैन,
अलिकति निकाल्नु परिहाल्छ, पहिला त हुन्थ्यो क्या।
निकाल्नुहुन्छ बुवा।
हाम्रो त यस्तो हुन्थ्यो नि त, हुन्थ्यो नि त।
अँ है, होइन,
बुवाको कहाँ हुन्छ त्यस्तो? यति यस्तो हुन्छ नि बुवाको।
ठिकै हो, ठिकै हो त्यो पनि।
हाम्रो मेरो त यस्तो हुन्छ।
सुन्नु न, welcome त भरे 4 बजी मात्रै रहेछ।
त्यो हेर्न जाने भनेर आएन।
आएन भन्छ त, आएको छ त भनेको।
किन के हेर्ने अरे?
Welcome भाइ नि त
अनि कहाँ भाइले पनि जानुपर्छ?
त्यही त नि, भाइलाई अघि थाहा
त्यही त भयो।
होस्,
भएको भए त बरु यसो पैसा दिएर उ गर्नु हुन्थ्यो।
भन्नु भएन।
अहिले याद आयो क्या मलाई पनि आज कुरा
ल यहाँ मेरो पनि आइसकेको छ होइन, यहाँ भिन्डी विथ
भाइलाई
यहाँ हाम्रो यहाँ मेरो प्यारी छोरी पनि आइसकेकी छ होइन।
इभिनिङ। यिनीहरू पनि जान्छन् होला नि त।
आज त के हो है?
Welcome हेर्न
कहाँ ऊ भ्याउँदैन,
होइन, आज नभए पनि अरू दिन मिलेर।
अरू दिन जानुपर्छ मिलाएर। ओइ आज त के हो, तँलाई त ब्युटिफुल देखिरहेको त हौ नानी। उसलाई एन्सर दिने पनि फुर्सद भएन गाइज होइन,
म सधैँ ब्युटिफुल हो भन्न।
त्यही त, म सधैँ
अब नानी एकदम ढिला झर्छ अनि खाना खाने ऊ भइसक्छ।
ऊ बिजी छ होइन, गाडी छुट्नु आँटेछ।
तरिके अब
राति त खान्न होला होइन तँलाई?
मामा अलिकति अझै कम गर्छु।
खा न हौ बिचरा बेटी, हुन्छ खानुलाई के छ, मेरो त प्रेसर लो भएको मान्छे।
तँहरूलाई पनि धेरै हाल्नु
मेरो क्याप
दिनु के राखौँ है हजुरलाई?
आज त सबै,
सबै कुरो खाऊ
के राखौ भने म चाहिँ के राखौ है
के राखौँ भने?
होइन, के राखौ भने के राखौँ।
आज त सबै लुगा लाउनु पर्ने, यहाँ फेसन सो गर्नुपर्ने, यहाँ मेरो
अनि यो खाएपछि के काम छ त?
कुनै यो मेरो मामु गरिदिएको।
क्याप पनि लाउनु पर्ने।
मैले त डल्लै खाइदिन्छु।
बेटी खाए आज। आज यो हाम्रो के को पार्टी हो थाहा छ? फ्रान्स हारेको पार्टी।
बुढा बाबुको पार्टी।
फ्रान्स हारेको पार्टी है दिदी, मजाले खानु है होइन। अब फेरि अर्जेन्टिनाले जितेको फेरि अर्कै छ होइन, आज अर्जेन्टिनाले जितेको भिन्दै छ हो किन अन्त?
त्यही त।
म त अहिले खान्न हौ, नानीलाई पुर्याएर आएर खान्छु।
ल अहिले चाहिँ अब हामी फेरि घरमा सुनसान भइसकेको छ, किनभने फिबीहरू पनि गइसक्यो। अब नानी बाबुहरू स्कुल र ड्युटीमै बिजी, फिबीहरू भर्खर भर्खरै गइसक्यो। अनि आज चाहिँ मलाई यस्तो टाउको दुखेको थियो बिहानदेखि, हिजो पानी कम भयो कि क्या हो, अनि एकछिन सुतेपछि मात्रै अहिले अलिकति उ भएको छ, एकदमै टाउको भारी भएको थियो, त्यही भएर। अनि thank you so much फेरि पनि हजुरहरूले धेरैजनाले ह्याप्पी बर्थडे भन्नुभएको छ होइन, कसैले म्यासेजमा भन्नुभएको छ, कसैले टिकटकमा, कसैले फेसबुक पेजमा, अनि कसैले चाहिँ हाम्रो ब्लगमा आएर भन्नुभएको छ।
सबैलाई धेरै धेरै धन्यवाद
अनि thank you हजुरहरू सबैलाई, हाम्रो सबैको तर्फबाट हजुरहरूले दिनुभएको माया चाहिँ हाम्रो लागि एकदमै धेरै अमूल्य छ होइन।
यति माया देखाइदिनु भएकोमा।
त्यही नै हो। अनि बुढाले चाहिँ जिस्केर चाहिँ गिफ्ट गिफ्ट भने हो, खासमा चाहिँ अब बर्थडेमा हामीले यसो केही न केही दिउँ भनेर मात्रै हो। त्यस्तो यो बर्थडेलाई चाहिँ हामीले त्यस्तो धेरै स्पेसल गरेर चाहिँ केही पनि मनाउन चाहिँ खासै पाएनौँ होइन, जस्तो हुन्छ यसै केक काटेर मात्रै गऱ्यौँ। त्यही नै थियो आजको भ्लग चाहिँ। अनि भ्लग चाहिँ सायद हिजोको गिफ्ट भ्लगमै जोडिन्छ होला, अलिकति सानै भयो होला। आज चाहिँ हामीले खासै केही गर्न पाएनौँ, मलाई पनि अलिक सन्चो भएन। अनि फिबीहरू खाना खाएर एकछिन बसेर गइहाल्छ, त्यसले गर्दाखेरि आज चाहिँ यो भ्लग चाहिँ यहीँ नै एन्ड गरौँ। अब नेक्स्ट भ्लगमा फेरि राम्रो राम्रो ल्याउने कोसिस गरौँला। आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला, bye.
Bye bye, lots of love.
अनि म एउटा कुरा भन्न चाहेँ, अगाडिको बिहाको भ्लगमा कतिजनाले स्तुतिले घाँटीमा किन केही पनि नलाएको भन्नुभएको थियो। उसले चाहिँ खासमा यहीँदेखि नै मैले चाहिँ ठिक चाहिँ पारिदिएको थिएँ उसको चेन अथवा ज्वेलरीहरू केही लगा भनेर, तर उसले चाहिँ त्यो ब्लाउजको डिजाइन थियो नि त यहाँ बाँध्ने हल्टर, त्यसले गर्दाखेरि ज्वेलरी राम्रो देख्दैन भनेर नलाएको हो। त्यही नै भन्यो उसले, ब्लाउजको यो डिजाइनमा चाहिँ ज्वेलरी राम्रो देख्दैन भनेर लाएन, अन्त लाएको भए हुन्थ्यो होला, अलिक खाली खाली त्यही भएर देखिएको हो। कतिजनाले त्यो भन्नुभएको थियो, अनि त्यही भएर चाहिँ मैले भनिदिएको। ल अब चाहिँ फाइनली बाई।